नमस्कार। कार्यक्रम अपाङ्ग आवाजबाट यो कार्यक्रम ह्यान्डिक्याप इन्टरनेसनल र एक्सनेट नेपालको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको हाम्रो कार्यक्रममा गत हप्ता नेपालगञ्जमा सम्पन्न भएको अपाङ्गहरूको जनचेतनामा सञ्चार माध्यमको भूमिका विषयक गोष्ठी सम्बन्धी एक रिपोर्ट, दृष्टिविहीन शिक्षक दीपक कोइरालाको आवाज र अपाङ्गता सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा नियमित स्तम्भ श्रोता सहभागिता पनि रहने नै छ। सूचना तथा सञ्चारमा अपाङ्गहरूको समान सहभागिता आजको आवश्यकता भन्ने नारा लिएर सूचना तथा सञ्चारको क्षेत्रमा विभिन्न कार्यहरू गर्दै आएको नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले भर्खरै मात्रै मध्यपश्चिमाञ्चल क्षेत्रमा रहेका सञ्चारकर्मीहरूका लागि एक दिने कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। आज हाम्रा साथी जगदीश प्रसाद अधिकारीले यही कार्यशाला गोष्ठीबारे एक रिपोर्ट तयार पार्नुभएको छ। सुनौ सोही रिपोर्ट।
गत साता बाँके जिल्लाको नेपालगञ्जमा अपाङ्गता सम्बन्धी जनचेतनामा सञ्चार माध्यमको भूमिका विषयक एक दिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। यो गोष्ठी INF PFR कार्यक्रम नेपालगञ्जको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले आयोजना गरेको हो। गोष्ठीमा मध्यपश्चिमाञ्चल क्षेत्रका करिब 50 जना सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। अपाङ्गहरूको समस्या तथा सञ्चारमा उनीहरूको उल्लेखनीय सहभागिता लागि ध्यानाकृष्ट गर्न यो कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रका अध्यक्ष सुदर्शन सुवेदीको सभापतित्वमा सम्पन्न भएको थियो। कार्यक्रमका प्रमुख आमन्त्रित प्रमुख जिल्ला अधिकारी दिल्ली राज जोशीले अपाङ्ग व्यक्तिहरू राष्ट्रका ठूला जनशक्ति हुन्, त्यसैले अपाङ्ग वर्गको उत्थानका लागि सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहने कुरा बताउनुभयो।
अब यसलाई हामीले कसरी उनीहरूको जीवनलाई अगाडि बढाउने, उनीहरूको आर्थिक सामाजिक क्षेत्रमा उनीहरूलाई अगाडि बढाउने र उनीहरूको एउटा राष्ट्रिय विकासमा पनि उनीहरूको योगदान के गराउन सकिन्छ कि त्यो कुरामा पनि उनीहरूलाई अगाडि बढाउनको लागि हामी यस्तै किसिमका तमाम गोष्ठीहरू आयोजना गरेर तमाम हाम्रा एनजिओ, आइएनजिओ, सरकार विभिन्न उनीहरूसँग संस्थाबाट उनीहरूका क्रियाकलापहरूलाई अगाडि बढाउने यी कुराहरूको प्रयासहरू जरुरी छ, जुन कुरा सुरुवात भएको छ। र यो सबैभन्दा यसलाई अगाडि बढाउनमा सञ्चार क्षेत्रको ज्यादै महत्त्व छ, किनभने कुन किसिमको अपाङ्गहरू कुन क्षेत्रमा छन्, उनीहरूले कुन कुरा चाहना गरिरहेका छन्, ती कुराको पहिलो प्रकाशमा आउनु पर्यो। तब र त्यो आएको तथ्याङ्कले ती प्रकाशमा आएका कुराहरूलाई लिएर कुनै पनि सङ्घ संस्थाले आफ्ना प्रोग्रामहरू बनाउन सक्छ।
कार्यक्रममा सहभागीहरूले अपाङ्ग व्यक्तिहरूले सञ्चारमा पहुँच नहुनको कारण र तिनका समाधानबारे सुझाव प्रस्तुत गरेका थिए। कार्यक्रममा उठाएका कारणहरूमा अपाङ्ग सम्बन्धी काम गर्ने सङ्घ संस्था र सञ्चारकर्मी बीच समन्वयको अभाव, अपाङ्ग तथा पत्रकारहरूलाई विषयगत तालिम तथा खोज सम्बन्धी ज्ञानको अभाव हुनु, साधन स्रोतको अभाव तथा भौगोलिक विकटता कारणले गाउँ-गाउँमा पुग्न नसक्नु, अपाङ्ग सम्बन्धी आधिकारिक सूचना तथा तथ्याङ्कको अभाव, सरकारी निकायबाट जिम्मेवारी बोध नहुनु, जनचेतनाको अभावले अपाङ्ग व्यक्तिलाई सार्वजनिक गर्न गराउन नचाहनु, अपाङ्गता सम्बन्धी ऐन कानुनको कार्यान्वयन नहुनु, अपाङ्ग सम्बन्धी सञ्चार माध्यममा पर्याप्त सूचनाको अभाव हुनु र अपाङ्ग सम्बन्धी समाचार व्यावसायिक पत्रकारिताको प्राथमिकता नपार्नु रहेका छन्। कार्यक्रममा वरिष्ठ पत्रकार पन्नालाल गुप्ताले अपाङ्ग व्यक्तिहरूलाई सञ्चार माध्यमको पहुँचमा पुर्याउनको लागि आफ्नो तथा सम्पूर्ण पत्रकारहरूको तर्फबाट सहयोगको वचन दिनुभयो।
सम्पूर्ण समाजको उनीहरूप्रति ठूलो जिम्मेवारी छ र त्यस जिम्मेवारीबाट राष्ट्रकै समाज र राष्ट्रकै अभिभारा बोकेका पत्रकारहरू त्यस जिम्मेवारीबाट बच्न सक्दैनन् र मलाई लाग्छ सम्पूर्ण पत्रकार जगत अपाङ्गहरूका लागि सक्दो सहयोग र आफूबाट हुन सक्ने आफ्नो माध्यमबाट जे जस्तो सहयोग हुन सक्छ हामी गर्न तयार छौँ र सम्पूर्ण पत्रकार जगत तयार छ भन्ने म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका अध्यक्ष सुदर्शन सुवेदीले हाम्रो समाजमा अपाङ्ग व्यक्तिलाई बोझको रूपमा हेर्ने र उनीहरूलाई उचित शिक्षा, सिप, तालिम र अवसरबाट वञ्चित गराइने गरेको बताउनुभयो। समाजमा अपाङ्ग व्यक्तिले पनि महत्त्वपूर्ण योगदान दिन सक्छ, त्यसैले अपाङ्ग व्यक्तिहरूलाई समाजमा पुनर्स्थापन गर्नका लागि राज्यले उनीहरूलाई विकासको मूल प्रवाहमा ल्याउनु पर्ने कुरामा जोड दिनुभयो। कार्यक्रमको दोस्रो सत्रमा INF PFR का तालिम संयोजक सूर्यबहादुर कुँवरले अपाङ्गता परिचय र अपाङ्गहरूको पुनर्स्थापनका बारेमा सहभागीहरूलाई जानकारी गराउनुभयो। उहाँले एउटै परिवारमा अपाङ्ग बच्चा र साङ्ग बच्चाबीच गरिने भेदभावपूर्ण व्यवहारले नै हाम्रो समाजमा अपाङ्ग व्यक्ति आफ्नै परिवारबाट समेत एक्लिरहेका हुन्छन्। घर परिवारले उनीहरूलाई सार्वजनिक गराउन नचाहने कारणले गर्दा उनीहरू पुनर्स्थापनको हकबाट समेत वञ्चित हुनुपर्ने कुरा बताउनुहुन्छ आइएनएफपीएफआरका तालिम संयोजक सूर्यबहादुर कुँवर।
हाम्रै समुदायमा हामी अलिकति यो सम्भ्रान्त खालको कसै हाम्रो कुनै परिवार छ भने र त्यो परिवारमा एउटा अपाङ्ग बच्चा र एउटा साङ्गा बच्चाको बिचमा दुईटा बच्चाहरू छन् भने त्यहीँ पनि के भइरहेको छ भन्दाखेरि यो भेदभावपूर्ण व्यवहार भइरहेको छ। अथवा साङ्गा बच्चालाई घरबाट बाहिर निकाल्ने, अब अपाङ्ग बच्चालाई घरबाट बाहिर ननिकाल्ने, अथवा हरेक क्रियाकलापहरूमा समावेश नगर्ने, जस्तै ठुला ठुला पर्वहरूमा भोज भतेरहरूमा लैजाँदाखेरि दुईटा बच्चाहरू छ भने साङ्गालाई लिएर जाने र अपाङ्ग बच्चालाई चाहिँ नलैजाने। त्यस्तो किसिमको के भन्दा पहिलो कुरो हाम्रो अपाङ्गता व्यक्ति, परिवार र समुदाय हरेक ठाउँमा यो चाहिँ भेदभावपूर्ण व्यवहार भइरहेको छ।
कार्यक्रमको अन्त्यमा सहभागीहरूले अपाङ्ग व्यक्तिहरूको सञ्चार माध्यममा सक्रिय सहभागिता गराउनको लागि सञ्चार माध्यमले अपाङ्ग सम्बन्धी गतिविधि तथा सामग्रीहरूलाई विशेष प्राथमिकताका साथ स्थान दिनुपर्ने, राज्यले सञ्चार क्षेत्रलाई अपाङ्गहरूको आधिकारिक तथ्याङ्क तथा जानकारी उपलब्ध गराउनुपर्ने, अपाङ्ग व्यक्तिहरूलाई पत्रकारिता तालिम दिनुपर्ने र अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ संस्था र सञ्चार माध्यमबीच समन्वय हुनुपर्ने निष्कर्ष निकालेका थिए। हामी पनि यही आशा गरौँ कि अब आउने दिनहरूमा सबै सञ्चार माध्यमहरूले अपाङ्ग सम्बन्धी सामग्रीहरूलाई विशेष स्थान दिने छन्। साथै अपाङ्ग व्यक्तिहरूलाई सूचना तथा सञ्चारको पहुँचसम्म पुर्याउनका लागि उचित अवसर तथा सहयोग प्रदान गर्नेछन्।
प्रजातन्त्रको पुनर्स्थापना पश्चात विभिन्न सामाजिक सङ्घ संस्थाहरू खुल्ने क्रमसँगै अपाङ्गहरूका लागि काम गर्ने सङ्घ संस्थाहरू पनि स्थापना भए। यिनै सङ्घ संस्थाका स्थापना कालदेखि नै अनवरत रूपमा अपाङ्गताको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका दृष्टिविहीन शिक्षक दीपक कोइराला आज हामीलाई आफ्नो अनुभवहरू बाँड्दै हुनुहुन्छ। सुनौ उहाँको आफ्नै आवाजमा।
म सिन्धुली जिल्ला बासेश्वर गाउँ विकास समितिको देउराली टार भन्ने गाउँमा जन्मेको हुँ। अहिले मसँग मेरी श्रीमती र मेरो एउटा 4 वर्षको छोरा छ। हामी तीनजनाको परिवार काठमाडौँमा डेरा गरेर बसोबास गरेका। म दृष्टि कमजोर भएको, अझ भनौँ अल्पदृष्टियुक्त व्यक्ति हुँ। म अपाङ्ग भए पनि म साङ्गहरूसँग काम गरिरहेको। म सानै छँदाखेरि मेरो आँखामा मोतीबिन्दु परेछ। मोतीबिन्दु भएपछि 5 वर्षभित्रै अपरेसन गर्नुपर्दो रहेछ। त्यो अपरेसनको ढिलाइले गर्दा म अल्पदृष्टियुक्त बन्नु। मैले स्नातक तह शिक्षाशास्त्र संकाय अन्तर्गत 2049 सालमा नै पुरा गरिसकेको छु। म अहिले 13 वर्ष भयो एउटा बाल सेवा माध्यमिक विद्यालय भन्ने हाई स्कुल छ काठमाडौँको यो झोछेमा, त्यो विद्यालयमा अध्यापन गरिरहेको छु र सामाजिक संस्थाहरू नेपाल नेत्रहीन सङ्घको संस्थापक अध्यक्ष हुँ, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको संस्थापक सदस्य हुँ र पूर्व अध्यक्ष उपाध्यक्ष गरेर महासङ्घमा 10 वर्ष बसेँ र अहिले नेपाल पारालिम्पिक कमिटीको कोषाध्यक्ष पदमा पनि रहेर सामाजिक क्षेत्रमा काम गरिरहेको छु। त्यसै गरी नेपाल अन्धा कल्याण सङ्घमा 4 वर्ष कार्य समितिमा बसेको थिएँ र अहिलेको निर्वाचनमा पुनः सदस्यमा निर्वाचित भएको छु। समाजमा अपाङ्गहरूलाई काम गर्ने हौसला दिने हो भने उनीहरूले जति पनि काम गर्न सक्छन् र अहिलेको सामाजिक परिस्थिति हेर्दा यो समाजले अपाङ्गतालाई चाहिँ चिन्ने कोसिस गर्छ, तर उसको क्षमतालाई चिन्ने कोसिस गर्दो रहेनछ। त्यसैले अपाङ्गतालाई चिन्ने कोसिस गर्नुपर्छ। त्यो गर्नुको साटो बरु उसको क्षमतालाई चाहिँ चिन्ने कोसिस गरौँ, अपाङ्गतालाई चिन्ने कोसिस नगरौँ। किनभने जुनसुकै पनि कुनै पनि मानिस एउटा पेसामा अथवा एउटा काममा निपुण भएपछि अर्को काम गर्न सक्दैन। पाइलटले बिरामीको अपरेसन गर्न सक्दैन, डाक्टरले हवाई जहाज उडाउन सक्दैन। समाजमा लामै समयदेखि रहेको यो अन्धविश्वास र हाम्रो समाजमा चलिआएको गलत जुन परम्परा छ, यो परम्पराको कारणले गर्दा यस्तो भएको हो। जब अपाङ्गहरूले आफ्नो क्षमतालाई समाजमा प्रदर्शन गर्छन् र नमुनाको रूपमा आफू काम गर्न थाल्छन्, त्यसपछि यो स्वतः हट्दै जान्छ। त्यसैले अहिलेको परिस्थितिमा अपाङ्गले साङ्ग सरह काम गर्न हुँदैन, साङ्गभन्दा बढ्ता काम गर्नुपर्छ। पहिला सानो छँदाखेरि आँखा नजिकै लगेर ठुला ठुला अक्षरहरू हेरेर पढ्थेँ र त्यसो गर्दा पनि मैले आफैले नजिकै लगेर लेखेर कक्षामा प्रथम द्वितीयसम्म भएर गाउँमा नै 6 कक्षासम्म अध्ययन त गरेँ। त्यसपछि मैले मौका पाएँ काठमाडौँको लेबोरेटरी माध्यमिक विद्यालयमा पढ्ने, त्यहाँबाट पढेँ र पनि समस्या चाहिँ सङ्घर्ष त पक्कै गर्नुपर्दो रहेछ। आफ्नै घर परिवारसँग पनि, घर परिवारबाट पनि राम्रो सपोर्ट त्यति नहुने अपाङ्गताको कारणले। यद्यपि मैले चाहिँ केही राम्रो सपोर्ट नहुँदा नहुँदै पनि एसएलसी प्रथम श्रेणीमा उत्तीर्ण गरिसकेपछि यहीँ काठमाडौँमै छात्रवृत्तिमा फाइट गरेँ, छात्रवृत्ति प्राप्त गरेँ नेपाल अन्धा कल्याण सङ्घ मार्फत। त्यो छात्रवृत्ति प्राप्त गरेर प्रमाणपत्र त उत्तीर्ण गरिसकेपछि मैले अपाङ्गहरू साथीहरू जब जमघट हुनुभयो, सबै साथीहरूको साथमा लागेर सँगै सङ्घर्ष गरियो। त्यो सङ्घर्षको प्रतिफलस्वरूप रोजगारमा लागेँ, शिक्षण पेसामा लागेँ। त्यसपछि म सामाजिक क्षेत्रमा पनि लागेँ र शिक्षण पेसामा पनि एकैचोटि म दुवैतिर संलग्न भएको हुँ। मेरो प्रेरणाको स्रोत भन्ने हो भने म चाहिँ सुरुमा प्रभावित भएको हरिविनोद अधिकारी, जो त्यतिखेर लेबोरेटरी स्कुलमा पढाउनुहुन्थ्यो र उहाँले मलाई त्यहाँ पुर्याउनु भएको।
अब साताभरिका अपाङ्गता सम्बन्धी गतिविधिका साथ पुनः जगदीश प्रसाद अधिकारी।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आर्थिक सहयोगमा जिल्ला अपाङ्ग कल्याण सेवा समिति डडेलधुराको आयोजनामा जनचेतना सम्बन्धी एक दिने गोष्ठी हालै डडेलधुरामा सम्पन्न भएको छ। गोष्ठीको उद्घाटन प्रमुख जिल्ला अधिकारी नरेन्द्र राज शर्माले गर्नुभएको थियो। गोष्ठी संस्थाका अध्यक्ष लक्ष्मी बोहराको सभापतित्वमा सम्पन्न भएको थियो। अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपा र अपाङ्ग समाज चितवनको संयुक्त आयोजनामा दुई दिने घुम्ती शिविर हालै भरतपुरमा सम्पन्न भएको छ। शिविरमा चितवन र नवलपरासी जिल्लाका 16 वर्ष मुनिका 109 जना अपाङ्ग बाल बालिकाको स्वास्थ्य परीक्षण गरिएको थियो। नेपाल नेत्र ज्योति संघ जिल्ला शाखा ताप्लेजुङको 10औं वार्षिक साधारण सभा हालै ताप्लेजुङमा सम्पन्न भएको छ। सभाले विजय कुमार श्रेष्ठको अध्यक्षतामा 11 सदस्यीय कार्य समिति चयन गरेको छ।
कार्यक्रमको अन्त्यमा यस महिनाका लागि श्रोता सहभागिताको शीर्षक टिपाउँदैछौँ। शीर्षक छ, अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई अझै प्रभावकारी बनाउन के गरिनु पर्ला? शीर्षक पुनः एकपटक, अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई अझै प्रभावकारी बनाउन के गरिनु पर्ला? यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार असार 4 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना छ कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झाउनु पर्दा नम्बर छ 4493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि हाम्रो इमेल ठेगाना रहेको छ dhrc@wlink.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र सुधीर मिश्र, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।